यो भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 7 गुन्डुको दृश्य हो। यहाँका अधिकांश किसान यतिबेला मखमली फूल टिपेर माला उन्नमा व्यस्त देखिन्छन्। नेपालीहरूको दोस्रो ठूलो पर्व अर्थात् फूलहरूको पर्व तिहार नजिकिँदै गएको छ। तिहारमा मखमली, सयपत्री, गोदावरी फूलको माला अधिक प्रयोग हुने गर्दछ। त्यसैले फूलको व्यापार तयारीमा जुट्न थालेका छन् फूल उत्पादकदेखि व्यापारीहरू। तिहारमा मखमली फूलको मालाको अधिक प्रयोग र माग हुने गरेको त छ, तर माग अनुसार फूल उत्पादन किसानले भने उचित मूल्य पाउन सकेका छैनन्। गुन्डुका अधिकांश किसानले मखमली फूलको खेती गरेका छन्। पछिल्लो वर्षमा परिश्रम अनुसार मालामा उचित मूल्य नपाएको गुनासो किसान सहदेव बस्नेतको छ। पछिल्लो 3-4 वर्षदेखि मालाको मूल्य क्रमशः ओह्रालो लागेको उनको भनाइ छ। उनका अनुसार 10 वर्ष अघिसम्म मालाको मूल्य प्रति गोटा 33 रुपियाँसम्म थियो, तर हाल प्रति गोटा 18 रुपियाँदेखि 23 रुपियाँसम्ममा माला बिक्री हुने गरेको छ।
पहिलाको जस्तो चाहिँ उचित मूल्य पाएको छैन अहिले किसानहरूले। 3-4 वर्ष भयो मालाको भाउ क्रमशः घट्दै गइरहेको छ। मालाको अहिले अब कोहीले 18मा नि उठाएका छन्, हामीले चाहिँ हिजो मात्रै अब मेरो चाहिँ 23मा दिए हिजो, अरूहरूको चाहिँ 22मा उठायो, अरूले 20मा उठाइरहेका छन्। यहाँ 20का मान्छेले बिगारे।
किसान गंगा थापाको गुनासो पनि बस्नेतको जस्तै छ। उनी पनि दुःख गरे अनुसार मालाको मूल्य पाउन नसकेको बताउँछिन्। 20 वर्षदेखि मखमलीको खेती गर्दै आएकी उनले मालामा खासै नाफा कमाउन नसकेको बताइन्। मालाको मूल्य निर्धारण गर्न सरकारसँग उनको माग पनि छ। सरकारले दशैंमा खसी बोकाको भाउ निर्धारण गरे जस्तै तिहारमा मालाको भाउ पनि निर्धारण गर्नुपर्ने उनी बताउँछिन्। यहाँका किसानले माग अनुसार फूलको उत्पादन गरेको दावी समेत उनले गरेकी छन्। साथै उहाँका किसानहरूलाई मखमली फूलको बिउमा समेत समस्या परेको छ। किराले काट्ने, धेरै पानी परेमा नउम्रिने, कुहिने लगायतको समस्याले समेत सताउने गरेको छ।
बिउमा त अलिकति अब समस्या जस्तो हुन्छ बिउमा चाहिँ। अब गर्दा भन्दा अब किराले काट्ने, अब पानी धेरै भएन भने नउम्रिने, पानी बढी भयो कुहिने, यस्तो त हुन्छ। माला त अब भाउ चाहिँ त्यति छैन, दुःख गरे अनुसारको मालाको भाउ छैन। सरकारले पनि दसैँमा जस्तै खसी बोकाको भाउ तोकेको छ, तिहारमा पनि मालाको भाउ त्यसरी नै तोकिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ है हामीलाई चाहिँ। किसान हो, हामीले दुःख गरेको फल चाहिँ पाउन सकेको छैन, त्यही दुःख लाग्छ।
किसान निर्मला बस्नेत गत वर्षको भन्दा यस वर्ष मालाको माग धेरै रहेको बताउँछिन्। माला लिनका लागि व्यापारीहरू घरमा नै आउन गरेको उनको भनाइ छ। यस वर्ष 1200 वटा माला बेचिसकेको छ। उनले गत वर्ष 2000 माला बेचेकी थिइन्। मालाको निश्चित मूल्य निर्धारण गर्नुपर्नेमा राधा थापा र अनिता बस्नेतको पनि जोड छ। मालाको निर्धारण मूल्य दर नहुँदा बिचौलियाहरूलाई मात्रै फाइदा भएको उनीहरूको गुनासो छ।
बिउमा त समस्या छैन, यो रोपेर चाहिँ पानी धेरै परेर फुल सबै ढल्ने ऊ मात्रै समस्या मात्रै छ। पहिला हेरिकन यसपालि माग छ, अब घरमै आएर लैसक्यो।
फाइदा त अब धेरै त फाइदा छैन। अब बिचबिचमा त्यही पनि व्यापारी आएर बिचबिचमा मान्छेहरूले के समाइदिन्छन्, त्यसपछि घरै पछि आउन पाउँदैनन्। बिचबिचमा खाएको भएर धेरै फाइदा चाहिँ हुँदैन, बिचकै मान्छेले खाइदिन्छन्।
बिचकै मान्छेले फाइदा खाइदिन्छन्। फिक्स रेट भएन, फिक्स रेट भएन हामीसँग।
अब हामीलाई चाहिँ अलिकति बढाएर
सामान भए अनुसारको भाउ भएन।
हाम्रो
सामान भए अनुसारको हाम्रो के अरे भाउ भएन हामीलाई।
भाउ भएन।
फूल उत्पादक किसानका लागि प्रवर्धन र संरक्षणका लागि सरकारले बजार अनुगमन गर्नुपर्ने आवश्यकता देखिन्छ। बिचौलियाका कारण किसानले उचित मूल्य नपाउने र उपभोक्ताहरू महँगोमा पर्ने समस्या बढ्दो छ। यसतर्फ सरकारको ध्यान जानुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।